सर्वप्रथम हिमालय पोस्ट मार्फत यहाँहरू सबैलाई म बडा दशैं, तिहार, छठ लगायत नेपालीहरूको विभिन्न चाडपर्वको अवसरमा शुभकामना दिन चाहन्छु। नेपालीहरू आफ्नो धर्म, रीतिरिवाज, संस्कृति भनेपछि हुरुक्कै हुन्छन् र नेपालीहरूको आफ्नै पहिचान छ। चाडपर्वमा नेपालीहरू रमाउँछन्। जस्तोसुकै पीडा हुँदाखेरि पनि, दुःख हुँदाखेरि पनि, वेदना हुँदाखेरि पनि र एकदम खुसीका साथ चाडपर्व मनाउने नेपालीहरूको परम्परा छ। यसपटक पनि बडा दशैंको अवसरमा म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई शुभकामना दिन चाहन्छु र तपाईँहरू सुख, समृद्धि र शान्तिका साथ दशैं मनाउनुहोस्, गच्छे अनुसारको खर्च गर्नुहोस् र एकले अर्कालाई सहयोग गर्नुहोस्, सहकार्य गर्नुहोस्। जो गरिब छ, असहाय छ, दुखी छ, उसले दशैं मनाउन पाएको छैन, उसको घरमा यदि मासु र भात पाकेको छैन भने अर्कोले पकाएको छिमेकीले बाँडेर खाने प्रचलन हाम्रो नेपालीमा सुरु हुनुपर्छ। विगतमा पनि थियो, यसपटक झन् धेरै होस् भन्ने चाहन्छु म। कतिपय ठाउँमा अहिले पनि मान्छेले मासु भात खान पाउँदैनन् दशैंको दिनमा पनि, त्यो पीडा छ हाम्रो देश नेपालमा। उनीहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दा छिमेकीहरूसँग मिल्नु, सहकार्य गर्नुहोस् र छिमेकीहरूले पनि आफ्नो घरमा खसी काटेर यदि मासु भात खाइरहँदाखेरि पल्लो घरमा किन खसी काटेन, किन बोका काटेन, किन राँगा काटेन, किन कुखुरा काटेन भनेर हेरिदिनुहोस् र त्यहाँ गएर सहयोग गरिदिनुहोस्। ओहो, बाँडेर खाउँ न भनेर केही मासुहरू, चामलहरू दिएर, चिउराहरू दिएर त्यहाँका जनताहरूलाई पनि केही गरिदिनुहोस्, म आग्रह गर्न चाहन्छु। त्यसैले अब राजनीतिक विषयवस्तुमा कुरा गर्दाखेरि अब केपी शर्मा ओलीको नेतृत्वको सरकारले देशमा विकास र समृद्धिको नारा सुरुदेखि नै ल्याएको छ, तर त्यो सार्थक भएको छैन। चुनौतीहरू छ सरकारको, तर पनि म अहिले सरकारको आलोचना गरेर समय खेर फाल्न चाहन्न र म प्रधानमन्त्रीलाई के भन्न चाहन्छु भन्दाखेरि एक्सन ओरिएन्टेड दूरदर्शी नेता हुनुपर्छ। नेता भनेको जनताको मनमा बस्नुपर्छ र जनताको लागि काम गर्नुपर्छ र जनतालाई नै मुख्य आफ्नो छ नि श्रेय मानेर र जनता नै मेरो सबभन्दा ठुलो शक्ति हो भनेर नेताहरूले पावरमा गएपछि आत्मसात गर्नुपर्छ। र विगतमा हाम्रो देशमा धेरै नेताहरू प्रधानमन्त्री भइसकेपछि जनतालाई बिर्सेको उदाहरण हाम्रो देशमा अझै पनि साक्षी छ। 2007 सालको क्रान्तिपछिको कुरा गर्ने हो भने प्रजातन्त्र आइसकेपछिको अहिले लामो सङ्घर्षपछि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको हामी परिकल्पना गरेका छौँ। संविधान सभाबाट संविधान प्राप्त भइसकेपछि संविधान कार्यान्वयन भएको छ। तीन तहको निर्वाचन भएर अब देशमा विकास र समृद्धि र आर्थिक क्रान्तिको कुरा हामीले गरिरहँदाखेरि भ्रष्टाचार अन्त्य र सुशासनको कुरा हाम्रो आजको मुख्य एजेन्डा हो। तर समाजमा अझै पनि भ्रष्टाचार अन्त्य भएको छैन। कालाबजारीहरू सर्वलाइरहेका छन् र उनीहरूले पोलिटिकल पावरसँग आफ्नो चाहिँ साँच्चीकै भन्ने हो भने कनेक्सन चाहिँ फिट गरेका छन्। त्यसैले कालाबजारीहरूलाई निस्तेज पार्नुपर्छ, उनीहरूको मनोबललाई एकदम कमजोर बनाउनुपर्छ र उनीहरूले जसरी अहिले बजारमा आफ्नो दबदबा देखाएका छन् त्यसको हामीले अन्त्य गर्नुपर्छ। किनभने अहिलेको मार्केट हेर्न जानुभयो भने, बजार हेर्न जानुभयो भने एक्कासी बजार भाउ तपाईँको आकाशिएको छ। यो सोझा साझा जनताहरूलाई यति ठगेको छ पसलेहरूले। खोइ त्यसको अनुगमन, खोइ त्यसको चाहिँ निरीक्षण, खोइ त्यसको चाहिँ सरकार कहाँ छ, सरकार के हेरेर बसिरहेको छ? म हरेक मन्त्री र प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, अरू देशमा भएको भए यसरी महँगी बढिसकेपछि र एक्कासी बजारमा मनोभावना अथवा मनोमानी रूपमा जसरी अहिले चाहिँ बिक्री गरिरहेछन्, त्यसको लागि देशका चाहिँ विभिन्न क्षेत्रका निकायहरू गएर त्यहाँ अनुगमन गर्नु पर्दैन? के भइरहेछ, जनतालाई कस्तो पिरमर्का परेको छ भनेर त्यहाँ हेर्नु पर्दैन? खोइ त्यो किसिमको दूरदर्शी नेता? त्यसैले म नेतृत्वलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले चाडपर्वको बेलामा जनताको पीडामा साथ दिनुहोस् न, जनतालाई साथ दिनुहोस् न, जनताले कसरी दसैँ मनाइरहेछ भनेर हेरिदिनुहोस् न, अनुगमन गरिदिनुहोस् न। एउटा खसी 10,000मा पर्ने खसीलाई 15,000मा बेचिरहेछ भने किन बेच्यो भनेर त्यहाँ एकजना एउटा सरकारी आधिकारिक प्रतिनिधि त्यहाँ पुग्यो भने त उसले चाहिँ आफूलाई छ नि करेक्सन गर्न सक्छ नि त, ओहो यहाँ पनि ल है अब हामीलाई अनुगमन गर्न आएको छ भनेर। खोइ त्यो अनुगमन किन फितलो भएको छ अनुगमन? त्यसैले मेरो यो प्रश्न हो। त्यसैले म प्रधानमन्त्री मार्फत के भन्न चाहन्छु भन्दाखेरि ओलीको जुन किसिमको एउटा भिजन थियो त्यो भिजन कार्यान्वयन भएको छैन। त्यो भिजन उहाँले कार्यान्वयन गर्न सक्नु भएको छैन। उहाँले प्रधानमन्त्री हुनुअघि निर्वाचन जाँदाखेरि जुन किसिमको आश्वासन दिनुभएको थियो जनतालाई त्यो पुरा भएको छैन। अब पुरा गर्न लाग्नुहोस्। अहिले प्रधानमन्त्री ओली अब जसरी अगाडि बढ्नु भएको छ, 5 वर्ष उहाँकै नेतृत्वमा देशमा सरकार बन्ला, त्यो विकल्पै छैन अहिले, किनभने बहुमतको सरकार छ, दुई तिहाई मत उहाँसँग छ, एउटै पार्टीको बहुमत भएको कारणले गर्दाखेरि अहिले राजनीति अस्थिरता ल्याउनु हुँदैन, राजनीति स्थिरतातिर जानुपर्छ। तर उहाँले काम गर्न सक्ने कि नसक्ने उहाँको लागि पनि अग्नि परीक्षा हो। ओलीलाई व्यक्तिगत स्वार्थ केही पनि छैन। उहाँले अब त देश र जनताको लागि काम गर्नु पर्यो। उहाँसँग साँच्चीकै अब उहाँले देशलाई दिने हो क्या, लिनु केही पनि छैन। केपी ओली भनेको एउटा एकदम ठुलो राजनेता भएर चाहिँ जनतामा चाहिँ चिनिनुपर्छ।
अब जुन गतिमा चाहिँ राजनीति अगाडि बढिरहेको छ, राजनीतिज्ञहरूको जुन सक्रियता देखिएको छ, यो गतिले नि, यो बाटोले विकास र समृद्धिको त्यो गन्तव्यमा पुर्याउला तपाईँ के देखिराख्नु भएको?
होइन, अब नेपालमा राजनीति छैन, राजनीतिक नेतृत्व अत्यन्त कमजोर छ सबै पोलिटिकल पार्टी। म एउटा पोलिटिकल पार्टीको कुरा गरिरहेको छैन, नेपाल कम्युनिस्ट पार्टीको मात्र कुरा गरिरहेको छैन, म नेपाली कङ्ग्रेसको मात्रै कुरा गरिरहेको छैन, म समग्र देशको कुरा गरिरहेको छु। म राजपाको कुरा गरिरहेको छैन, सङ्घीय समाजवादी फोरमको मात्रै कुरा गरिरहेको छैन, संसद बाहिर भएका पोलिटिकल पार्टीको मात्र म कुरा गरिरहेको छैन। समग्र देशको नेतृत्व गर्ने दूरदर्शी राजनेता अहिलेको आवश्यकता हो। त्यो नेता अब हामीले कसरी यही देशभित्र हो नि त हामीले नेता जन्माउने, यही देशभित्रबाट हो हामीले नेताको साँच्चीकै भन्यो भने एकदम तपाईँको अगाडि बढाउनको लागि सहयोग गर्ने, किनभने देशभित्रैबाट त्यस्तो एउटा दूरदर्शी डाइनामिक भिजनरी लिडर अहिलेको आवश्यकता हो। अब त्यसमा केपी शर्मा ओली, प्रचण्ड अथवा पछिल्लो समय अब तपाईँलाई थाहा छ शेरबहादुर देउवा, अब सबैलाई त मान्छेले हेरिसके, देखिसके। अब एकपटक यो जनमतको सम्मान गर्न के प्रचण्डले सक्छन्, यो प्रश्न छ है। प्रचण्डले अब साँच्चीकै जनताको मतको कदर गर्दै उहाँले आफूलाई ड्रास्टिक चेन्ज र आमूल परिवर्तनको जनमतको चाहिँ सम्मान गर्नको लागि साँच्चीकै त्यो किसिमको जोखिम उनले उठाउन सक्छन्? अहिले जनताको यो प्रश्न छ है।
राजनेता बन्ने सम्भावना कसमा देख्नुहुन्छ तपाईँ?
मैले केपी शर्मा ओली राजनेता बन्नुपर्छ भनेर भनेको थिएँ।
दुई तिनजना नेताको नाम
अब अझै पनि समय बाँकी छ, म अहिले नै त्यो ढोका बन्द भयो भनेर भन्दिनँ। तर अब प्रचण्ड पनि आउनु भएको छ। प्रचण्डको जुन किसिमको दूरदर्शिता छ पछिल्लो समय, प्रचण्डको जुन लिडरसिपमा करिस्माटिक लिडरसिपको उहाँले क्वालिटी देखाउनु भएको छ, त्यसले गर्दा प्रचण्ड पनि अब यो देशको नेतृत्वको लागि एकदम उपयुक्त पात्र हो। जुनसुकै बेला पनि उहाँ देशको राजनीतिको मूल नेतृत्वमा विकास र समृद्धिको आर्थिक क्रान्तिको नेतृत्वमा आउन सक्ने सम्भावना मैले देखाएको छु। अब केपी शर्मा ओलीमा पनि एउटा भिजन त छ, उहाँ देश र जनताको मनमा बसेको नेता हो। पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि, दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँ चुक्नुभयो, तर अझै पनि समय बाँकी छ। उहाँले सशक्त प्रभावकारी टिम बनाउनुपर्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ र राजनीतिक स्थायित्वको लागि उहाँसँग जुन जनमत छ त्यो जनमतको उहाँले अहिलेको अवस्थामा छ नि त्यसलाई तलमाथि हुन दिनु हुँदैन है।
युवा नेतामा कोही देख्नुहुन्छ राजनेता हुने सम्भावना?
अब जस्तो अब तपाईँले शेरबहादुर देउवा भन्नु, शेरबहादुर देउवा पनि अब प्रयोग भइसकेको नेता हो, उहाँ कङ्ग्रेस सभापति उपयुक्त हो। अब देशको प्रधानमन्त्रीको लागि शेरबहादुर देउवा म सक्षम हुनुहुन्छ, प्रधानमन्त्री बन्न सक्नुहुन्छ भनेर अहिले म भनिरहेको छैन। उहाँ अब काङ्ग्रेस सभापतिमा उहाँ सफल हुनुहोस्, काङ्ग्रेसलाई एकदम संस्थागत गर्नुहोस्, आउने पुस्तालाई एकदम राम्रोसँग लिडरसिप हस्तान्तरण गर्नुहोस्, उहाँ सफल सभापति बन्नुहोस्। तर अब प्रधानमन्त्रीको लागि अब अहिले शेरबहादुर देउवाको सम्भावना म देखिरहेको छैन।
युवामा के छ राजनीतिमा
अब माधव कुमार नेपालको पनि अब एकदम राम्रो लिडरसिप छ। माधव कुमार नेपालको एउटा भिजन छ, माधव कुमार नेपालको एउटा डाइनामिक किसिमको सोच त छ, सरल व्यक्ति हो होइन। अब वामदेव गौतम पनि मलाई पछिल्लो समय उहाँको स्पिड मन परेको छ, मान्छे आलोचना गरे वामदेव गौतम, तर वामदेव गौतमले देशको लागि गरेको कुरा कसैले पनि सम्झेनन् क्या। नेपालमा गणतन्त्र संहिता वामदेवले दिएको है, 12 बुँदे सम्झौता गर्नको लागि प्रचण्ड गिरिजाप्रसाद लगायत 7वटा पार्टीको मध्यस्थता पनि वामदेवले गरे हो, त्यो कुरा त बिर्सिनु हुँदैन नि। अब यो न्युज भाइरल बन्न सक्छ ऋषि किन वामदेवको प्रशंसा गर्यो भनेर होइन, तर मैले स्पष्ट रूपमा भनेको छु वामदेव पनि एउटा नेपाली राजनीतिको एउटा बिर्सन नसक्ने क्या। अझै पनि नेपाली जनताले साँच्चीकै वामदेवलाई अहिले चाहिँ यो उपनिर्वाचनमा साँच्चीकै जाँदैमा अथवा जाने चाहना राख्दैमा र उहाँप्रति सभा गएर केही गर्छु भन्दैमा यसलाई ठुलो इस्यु बनाएर विरोध गर्नुपर्ने आधार म देख्दिनँ। तर जनताको जनादेशको अपमान र मानमर्दन कसरी गर्न मिल्दैन। वामदेवलाई त्यो कुरा थाहा छ, हेक्का पनि छ। अब उहाँ चुनावबाट ब्याक भइसक्नु भएको छ अहिलेलाई तत्काललाई, तर वामदेव यो 5 वर्षमा प्रतिनिधि सभा पुग्ने सम्भावना म त्यत्तिकै देखाएको छु। त्यो सम्भावना राष्ट्रिय सभाबाट आएको मान्छेको प्रधानमन्त्री बन्न पाउँदैन नि त।
राष्ट्रिय सभाबाट आउँदा पनि त त्यो
भनेको
वामदेवलाई अहिले छ नि, वामदेव अहिले उप प्रधानमन्त्री बन्न, गृहमन्त्री बन्न चाहिँ प्रतिनिधि सभा आइरहनु भएको छैन क्या।
होइन, उहाँ किन
भनेको सरकार परिवर्तन हुने।
परिवर्तन नभनौँ, वामदेव गौतम प्रतिनिधि सभामा पुगिसकेपछि प्रधानमन्त्रीको एउटा योग्य उम्मेदवारको रूपमा आफू देखिन चाहनुहुन्छ। अब त्यो पार्टीले बनाउनु नबनाउनु अब केपी शर्मा ओलीले प्रचण्डको हातमा छ। अहिले पनि शक्तिशाली नेता केपी शर्मा ओली हो।
होइन, उहाँलाई नै जस्तो उहाँले हारेको व्यक्तिलाई किन प्रधानमन्त्री बनाउन कुन शक्तिले चाहिँ खेलिरहेको छ?
अब त्यो शक्तिको कुरा नगरौँ। नेपाली राजनीतिमा खालि हामीले शक्तिलाई दोष दिएर फलानु शक्ति लागेको छ, फलानु व्यक्ति लागेको छ, फलानु पार्टी लागेको छ नभन्नु। अब जनताको मतको सम्मान वामदेवले गर्नुपर्छ। वामदेव एकदम सफल राजनेता बन्ने हो भने यो अन्तिम मौका छ। त्यो मौका भनेको के भन्दा पार्टीभित्र सन्तुलित भूमिका खेल्नु पर्यो, पार्टी बाहिर जनताको जनमतको उहाँले कदर गर्नु पर्यो। कि त उहाँले भन्नुभयो अब भन्नु पर्यो म चाहिँ प्रधानमन्त्रीको लागि चाहिँ अब चुनावमा जान्छु भनेर कि त हिम्मत गर्नु पर्यो।
त्यसो भने एउटा च्याप्टर तपाईँको ओपन हुन्छ।
भनेपछि तपाईँको विचारमा वामदेव गौतमले देखेको सपना प्रधानमन्त्रीकै कुर्सी हो।
अब म अहिले त्यतातिर पनि जान चाहन्न, वामदेव प्रतिनिधि सभा आउन चाहनुहुन्छ। अब आइसकेपछि उहाँले भन्नुभएको छ म प्रधानमन्त्रीको दावेदार पनि हुन सक्छु भन्ने उहाँको त तर्क छ नि त। पहिले म तपाईँलाई थाहा छ, उहाँले त पहिलेदेखि नै भन्नुभएको छ केपी शर्मा ओली प्रचण्ड म एउटा समकालीन हुँ, प्रधानमन्त्रीको लागि उहाँहरू जत्तिकै योग्य हुनुहुन्छ म त्यति योग्य छु भनेर उहाँले भन्नुभएको छ। त्यसैले
जस्तो आलो पालोको कुरा छ, अनि उहाँलाई किन
आलो पालो त अब तपाईँको केपी शर्मा ओली र प्रचण्डको बिचमा यदि सहमति भएको भने त ओली पछि त प्रचण्डै हो नि त।
अनि त्यसपछि वामदेवलाई नै बन्नुपर्ने,
अब त्यो आउला नि परिस्थिति, राजनीति भनेको सम्भावना खेल हो क्या, असम्भव भन्ने केही पनि छैन।
उहाँलाई
अब केपी शर्मा ओली भोलि 5 वर्ष प्रधानमन्त्री बन्न सक्नु होला सम्भावना कुरा गर्दा होइन, बिचमा फेरि ओलीलाई विस्थापित गरेर प्रचण्ड आउन पनि सक्नु होला। अब प्रचण्डले आफू नबनेर वामदेवलाई अगाडि बनाउन सक्नु होला प्रतिनिधि सभा आयो भने त्यो हरेक हुन्छ क्या राजनीतिक खेल भएर।
मैले
माधव कुमार नेपाललाई अब तपाईँलाई थाहा छ प्रचण्डको गठबन्धन बन्न पनि सक्ला, प्रचण्ड माधव कुमार नेपाल झलनाथ खनाल र अहिलेको अवस्थामा भन्ने हो भने अब वामदेवको अर्को गुट पनि बन्न सक्ला, त्यो हरेक सम्भावना छ क्या। अब तर केपी शर्मा ओलीको अन्तर्राष्ट्रिय छवि चाहिँ म यसमा प्रशंसा गर्न चाहन्छु है। उहाँले विदेशमा नेपालको, विदेशमा चाहिँ नेपालको अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको गरिमा बढाउनु भएको छ। भारतमा नेपालको राम्रो सम्बन्ध भयो, भारतसँग, चिनसँग राम्रो सम्बन्ध भयो। उहाँ अस्ति संयुक्त राष्ट्रसङ्घको साधारण सभामा जानुभयो, अमेरिकी राष्ट्रपतिलाई भेट्नुभयो, बेलायतको प्रधानमन्त्रीलाई भेट्नुभयो, क्यानाडाको प्रधानमन्त्रीलाई भेट्नुभयो, विभिन्न क्षेत्रका मान्छेहरू राष्ट्रपतिलाई भेट्नुभयो। त्यसले गर्दा उहाँले एउटा हाइट गेन गर्नुभएको छ।
र पनि उहाँ चाहिँ आफू चाहिँ किन कमजोर हुनुभयो?
अब समय र परिस्थिति, किनभने उहाँले जुन किसिमको आकलन गर्नुभयो त्यो आकलन उहाँले व्यवस्थापन गर्न सक्नु भएको छैन। उहाँको टिम चुस्त दुरुस्त प्रभावकारी भएको छैन भन्ने मेरो निष्कर्ष हो। तर अझै पनि मौका छ, उहाँले टिमलाई सशक्त र प्रभावकारी बनाउनुपर्छ।
देशको राजनीति सत्ता परिवर्तनतिर अगाडि बढेको
होइन, अहिले सरकार परिवर्तनमा जानै हुँदैन, त्यो असम्भव हो। सरकार परिवर्तन हुनु भनेको राजनीति अस्थिरता ल्याउनु हो, अस्थिरता ल्याउने काम कसैले गर्नु हुँदैन। अब 5 वर्ष केपी शर्मा ओलीले सबैलाई मिलाएर प्रधानमन्त्री हुँदा पनि आपत्ति छैन है।
तर यो सरकार त कमजोर हुँदै गएको छ, जस्तो बलात्कारका केस छन्, तपाईँका करका आतङ्क छन्, सङ्घीयता फेलिङ हुँदैछ।
होइन होइन, यस्ता कुरा सामाजिक होइन होइन होइन, सबै इस्युहरूमा अब सरकारले समीक्षा गर्नुपर्छ होइन, बलात्कारीहरूलाई कारबाही गर्नुपर्छ, जेलमा हाल्नुपर्छ, जेलमा कोच्नुपर्छ, थुन्नुपर्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ, सङ्घीयता कार्यान्वयन गर्नुपर्छ। सङ्घीयताको विकल्प छैन। फेरि म सङ्घीयता विरोध भयो भनेर देशमा विकासको लागि सङ्घीयता एउटा सञ्जीवनी बुटी पनि हुनसक्छ है, त्यसलाई व्यवस्थापन गर्नु कुशल नेतृत्व चाहियो नि त, प्रदेशका मुख्यमन्त्रीहरू मन्त्रीहरूले काम गर्नु पऱ्यो नि। त्यसैले हामीले अहिले आलोचना गर्ने बेला होइन, तर सरकारले तीव्र गतिमा विकासको कामलाई अगाडि बढाउनुपर्छ।
खोइ त अहिलेसम्म यत्रो समय भइसक्यो, एउटा खाका पनि कोरेको छैन नि त विकासको त सरकार,
खाका कोरेको छ, कार्यान्वयन भएको छैन भन्नुहोस्। खाका त उहाँले ल्याएको नीति र कार्यक्रम पनि हो, बजेट पनि हो, अनि
भाषण मात्रै भयो।
भाषण मात्र भयो।
त्यही त भने एक्सन ओरिएन्टेड हुनु पर्यो।
जस्तो रेल ल्याउने त अहिले दीर्घकालीन योजना होला, तर अहिले त
होइन, रेल पनि आउनु पर्यो। भारतको रेल त आयो नि त, अब जनकपुरसम्म त आयो
त्यो त पहिले नै आएको थियो र होइन।
होइन, तर अहिले त सिस्टममा आयो नि त रेल। अब तपाईँको भोलि जोगबनीदेखि लिएर तपाईँको भैरवासम्म छ नि, लुम्बिनीसम्म रेल जान सक्छ। अब त्यो एरिया छ नि तराई, सबै तराई झापादेखि कञ्चनपुरसम्म रेल चढ्न सक्छ। अहिले पनि भारतको रेल यदि चाह्यो भने त केही गाह्रो भएन नि त।
चाइनाबाट आउने सम्भावना कतिको देख्नुहुन्छ रेल?
होइन, अब रेलको कुरा गर्दा चाइनाबाट पनि रेल आओस् भन्ने पक्षमा म छु, तर भने जस्तो गरी सजिलो छैन, गाह्रो छ। चाइनाबाट रेल आउने कुरा कठिन छ। अब कतिपयलाई यो कुरा अपाच्य लाग्ला होइन, सुपाच्य नलाग्ला, तर म भन्छु चाइनाबाट नेपालमा रेल आउन गाह्रो छ। भारतबाट बरु छिटोभन्दा छिटो रेल आउने सम्भावना छ, त्यसको सङ्केतहरू देखिन थालेछ।
अन्त्यमा तपाईँको दसैँ कसरी बित्दैछ, कसरी मनाउँदै हुनुहुन्छ?
अब म त होइन सिम्पल मान्छे, साधारण मान्छे होइन, गाउँको एउटा किसानको छोरो। अब गाउँले जीवन अनुसार म दसैँ मनाउँछु, गाउँमा जान्छु, हाँसखेल गर्छु, त्यहाँको जनताहरूसँग बस्छु, उनीहरूको समस्या बुझ्छु, उनीहरूको पीडा दुःखमा साथ दिन्छु, उनीहरूको घरमा जान्छु, पकाएको कुरा खाइदिन्छु, जनतासँग बस्छु, जनताले जे बनाएर दिन्छ म त्यही खान्छु। त्यसैले गर्दा दसैँ भनेको गच्छे अनुसार मनाउने हो, यो तामझाम गरेर मनाउने कुरा पनि होइन। अब नेपालीहरूमा एउटा चाडपर्व मनाउने होडबाजी पनि छ, त्यो पनि अब हामीले तोड्नुपर्छ भन्छु म त। किनभने यहाँ गरिब र धनीको खालल छ क्या हाम्रो देशमा। अब धनी यति धनी छन्, उनीहरूसँग खर्बौँ अर्बौँपति छन्, पैसा जति पनि छ करोडौँपति छन्। गरिब यस्तो छ तपाईँको 100 रुपियाँ पनि छैन गोजीमा, उसले चाहिँ दसैँ मनाउनु पाउँदैन क्या। यो खाडल छैन, यो अन्त्य हुनु पऱ्यो क्या। म भन्छु हाम्रो देशमा पैसा कमाऊ तर गरिबको लागि केही गर क्या। यहाँका धनी वर्गलाई म भन्न चाहन्छु, गरिबलाई केही गर, आफू मात्रै बमा लुट गरेर नबस। देशलाई टाट पल्टिने गरी कमायो होइन, भ्रष्टाचार गर्यो, त्यो पैसा अब गरिबको लागि, देश विकासको लागि खर्च गर। म दसैँको मुखमा सबैलाई आग्रह गर्न चाहन्छु।
तपाईँको कुनै अविस्मरणीय दसैँ त्यस्तो केही छ?
थियो एउटा दसैँमा म घर गएको थिएँ। अब मेरो बुवाको चाहिँ अब त्यतिखेर के थियो भन्दाखेरि निधनको अब पूर्वको दसैँमा म थिएँ। मेरो दसैँ कुरा गर्दाखेरि म दसैँ जाँदाखेरि बुवा चाहिँ 2063 सालको कुरा हो, आन्दोलन सफल भइसकेको थियो। म गएँ, गइसकेपछि बुवाले के भन्नुभयो भने यसपटकको दसैँ त मनाइयो छोरा, तर तेरो विवाह भएन, मैले तेरो विवाह नभइकन यो संसार त्याग्दैछु भनेर दसैँ मलाई बुवाले भन्नुभयो। मैले भने बुवा तपाईँ नआत्तिनुहोस्, अब त तपाईँलाई 10 वर्ष केही पनि हुँदैन, म 10 वर्षभित्र बिहा गर्छु जसरी भए पनि भने, होइन होइन तेरो बिहा भएको मैले देख्न पाउँदिनँ भनेर भन्नुभयो। ठ्याक्कै तपाईँको त्यो भनेको अब 7-8 महिनामा त बुवाको निधन भयो ठ्याक्कै।
त्यसमा तपाईँ चुक्नुभयो।
त्यो चुकेँ म। त्यसैले गर्दा जीवनमा मेरो लागि कहिले कहिले पनि कहिल्यै नबिर्सने दसैँ त्यही हो, 2063 सालको दसैँ।
कहिले नबिर्सने।
म त्यसपछि रेगुलर घरमा जान्थेँ पहिला दसैँमा, बुवा हुँदाखेरि बुवाको हातको टिका लगाउन म जहाँबाट पनि पुग्थेँ। तर अब पछिल्लो समय म चाहेर पनि गाउँमा पुग्न भ्याएको छैन, मेरो व्यस्तता पनि हो। तर म गाउँमा चाहिँ सकेसम्म दसैँमा जाने गर्छु, त्यहाँ जनताहरूसँग बस्छु, जनताहरूले माया गर्नुहुन्छ, उनीहरूसँग गफगाफ गर्छु, विकासको कुरा गर्छु। त्यहाँ गाउँलेहरू चाहिँ आउँछन्, यो गाउँमा यो गर्नु पऱ्यो, यो गाउँमा यस्तो चाहियो, यो गाउँमा फलानुसँग चाहिँ कुरा गर्नु पऱ्यो, मोटर चाहियो, यहाँ पिच हुनु पऱ्यो, बाटो चल्नु भन्नु पऱ्यो, त्यहाँ धेरै चाहिँ स्कुलहरू चाहियो, विश्वविद्यालय खोल्नु पऱ्यो, अब अस्पताल खोल्नु पऱ्यो, सामाजिक कुराहरूमा बहस हुन्छ क्या गाउँ।
एउटा कुरा नि, जस्तो ऋषि धमलाले चाहिँ अब राजनीति गर्नुपर्छ भन्ने खालको त्यो किसिमको जनमत, त्यो किसिमको आवाजहरू पनि सुनिन्छ, के छ तपाईँको त्यो किसिमको तयारी पनि छ?
अहिले म राजनीतिमा जान्न। मैले जुन पेसामा आफूलाई स्थापित गराएको छु, जुन पेसामा म आज काम गरिरहेको छु, यही पेसाबाट मैले समाजलाई, देशलाई केही दिनुपर्छ, जनताको लागि मैले काम गर्नुपर्छ। त्यसैले अहिले म हतारमा राजनीतिमा गएर समय खेर फाल्न चाहन्न।
जाँदा जाँदै तपाईँलाई अन्तिममा एउटा प्रश्न मलाई सोध्न मन लाग्यो। जसरी तपाईँ पत्रकारिता जगतमा यति सफल चर्चित हुनुहुन्छ, आम जनताले रुचाएको छ नि, तपाईँले यसपालि एउटा नयाँ विधामा हात हाल्नुभयो जुन चलचित्रको तपाईँ निर्माता हुनुभयो, तर त्यसमा चाहिँ तपाईँ त्यति सफल हुनु भएन भन्ने आइरहेको छ होइन?
चलचित्र निर्माणको कुरा कस्तो भन्दाखेरि यसको सँगै पनि मिल्नुपर्छ, समय पनि मिल्नुपर्छ। हाम्रो देशमा धेरै चलचित्र बने, धेरै चलचित्रहरू निर्माण गरेका छन् निर्माताहरूले। म त यसमा नयाँ मान्छे हुँ होइन, यो चलचित्रको सबै व्यवस्थापन मैले गर्न पनि भ्याइनँ, मैले समय दिन भ्याइनँ। मैले अन्तिममा आएर अब यो चलचित्र राम्रो होस् भनेर मैले बजारमा आइसकेपछि व्यवस्थापन गरिदिए मात्र हो। सुरुमा कथावस्तुमा, पात्रहरूमा, कन्टेन्टमा, यसको छ नि मेकिङमा मैले जसरी काम गर्नु पर्थ्यो त्यो गरेको भए म नम्बर 1 चलचित्र बनाइदिन्थेँ। मसँग अझै पनि दावाका साथ भन्छु, यदि मैले चलचित्र बनाउनु पर्यो भने, बनाएँ भने कन्टेन्टमा, पात्रमा र मेकिङमा म नम्बर 1 चलचित्र बनाइदिन्छु।
कस्तो रह्यो अनुराग?
उनीहरूलाई राम्रो छ, हेर्ने मान्छे सबै, म अहिले पनि अहिले बजारमा गएको थिएँ, हेर्ने मान्छे सबै खुसी भयो होइन, चलचित्र राम्रो छ है कन्टेन्ट भनेर धेरैले।
जस्तो तपाईँले यति ठुलो लगानी गर्दै गर्दाखेरि तपाईँ अलिकति यो क्षेत्रमा तपाईँको यत्रो लगानी लाउँदै गर्दा तपाईँ अलिकति सिरियस हुनु भएन, तपाईँले कसरी कन्टेन्टमा बस्नु भएन भनेर भन्नुहुन्छ?
कथा सिरियस अहिले म बस्दै थिएँ, अहिले मैले सिरियस समय दिइनँ, म सिरियस भइनँ भन्दा पनि समय दिइनँ। मैले जुन टिमलाई विश्वास गरेँ त्यो टिमले राम्रो चलचित्र बनाउन सकेन,
यो टिमले नि नसकेको,
टिम सफल हुन सकेन। उसले के भने
तपाईँ जतिको अब्बल मान्छे, तपाईँ जतिको यति राम्रो मान्छे,
होइन, मैले भने टिमले अहिले कथावस्तु राम्रो उत्कृष्ट हो, चलचित्र पनि राम्रो हो, तर मैले के भन्न खोजेँ भने अहिलेको जुन चाहना अनुसारको कथावस्तुले जुन समाजले मागेको छ एकदम म्युजिकल लभ स्टोरी राम्रो छ, तर सिन्डिकेट छ नि त नेपाली चलचित्र बजारमा।
त्यो सिन्डिकेटलाई त तोड्छु भनेको को त?
हो सिन्डिकेट हो, यही सिन्डिकेट, हल मालिकहरूको सिन्डिकेट, वितरकहरूको सिन्डिकेटले गर्दा हो, त्यसले गर्दा मेरो चलचित्रलाई असफल बनायो।
त्यो तपाईँले बुझ्नुभयो है
आज मेरो चलचित्र यदि सिन्डिकेट नभएको भए आज नम्बर 1 हुन्थ्यो मार्केटमा, हेर्ने मान्छे दर्शक घुइँचो लाग्थे।
सिन्डिकेट?
त्यसैले गर्दाखेरि मेरो चलचित्र असफल बनाउन दीपक राज गिरी पनि लाग्नुभयो। यो पहिलोपल्ट मैले घोषणा गर्दा
अरू को को लाग्यो सिन्डिकेट?
उहाँले सिन्डिकेटलाई मलाई लगाएर यस्तो खाल्टामा हालिदिनु भयो, हल मालिकहरूसँग मिटिङ राखिदिनु भयो होइन, नरेन्द्र मर्जन र गोपाल कायस्थको बिचमा मिटिङ राखेर भन्नुभयो उहाँले, यो चलचित्र चाहिँ 12 गते नै ऋषिजीलाई उपयुक्त छ, यही 12 गते नै तपाईँ सम्झौता गर्नुहोस् भनेर भन्नुभयो।
जस्तो तपाईँले
तर म अझै पनि भन्छु, दीपक राज गिरीले आफूले चलचित्र बनाएर मात्रै अरूलाई पनि सपोर्ट गर्नु पर्यो क्या, अरूले बनाएको चलचित्र पनि उहाँले सहकार्य गर्नु पर्यो। उहाँ चाहिँ अरूसँग प्रतिस्पर्धा गर्न नसक्ने आउनु पर्यो नि, उहाँ चाहिँ आफू सिन्डिकेट नै राख्न खोज्ने, एउटा चलचित्र मार्केटमा ल्याउँछु म प्रतिस्पर्धा गर्छु भनेर हिँड्न गर्नुभयो उहाँले। ऋषि धमलाले त 3वटा 4वटा 5वटा चलचित्रसँग प्रतिस्पर्धा गरे नि त, खोइ दीपक राज गिरीसँग त्यो हिम्मत।
जस्तो तपाईँले छ नि, तपाईँले राज्यको सिन्डिकेट तोड्न सक्ने, यति राज्यको विकृति विसङ्गति सत्ता परिवर्तनको खेल परिवर्तन गर्न सक्ने सम्मको तपाईँको भूमिका रहन्छ यो देशमा, तर त्यति एउटा सेक्टरको सिन्डिकेटलाई तोड्न सक्नु भएन होइन तपाईँ?
म तोड्छु, अब सुरुवात हो यो मेरो, हेर्दै जानुहोस् 5 वर्षभित्र नेपाली चलचित्र क्षेत्रको सिन्डिकेट ऋषि धमलाले तोडिदिन्छ, प्रत्येक दिन बहस गरिदिन्छ उसले।
अब बनाउने फिल्म नम्बर 1 बनाउन तपाईँ अब
होइन, फिल्म नम्बर 1 छ है, मैले दर्शकले हेरेकोमा कसैको नराम्रो प्रतिक्रिया छैन, तर मलाई सिन्डिकेटमा लगेर फसाउनेहरूलाई म चेतावनी दिन्छु।
तपाईँले यो सिन्डिकेटलाई तोडेरै छाड्नुहुन्छ?
तोड्छु म।
तपाईँले यो फेरि यो भन्दै गर्दा अबको 5 वर्षपछि
5 वर्षपछि चलचित्र क्षेत्रमा कुनै पनि सिन्डिकेट हुने छैन, लेखेर राख्नुहोस्।
यो हामीसँग रेकर्ड।
अरे रेकर्ड एकदम।
धेरै धेरै धन्यवाद।
Thank you.